नमस्कार। जीवनका प्रमुख 9 समस्याको समाधान बोकेर आएको छु। तपाईको जीवनमा आइपर्ने 9 प्रमुख समस्याको चमत्कारिक उपाय र समाधान बताउँछु आज म तपाईलाई। सबैभन्दा पहिला त म तपाईलाई 9वटा प्रमुख समस्या बताउँछु। के के हुन् त ती समस्या? ती 9 समस्या जान्नु पर्यो अनि समाधान जान्नु होला। नम्बर 1, ऋणबाट बच्नको लागि के गर्ने? यो कर्जासँग सम्बन्धित समस्याले त हामीलाई कति जेलेको छ, जेलेको छ। ऋणले त घरबारविहीन उठीबास लागेको हामी धेरै घर परिवार छौँ। आर्थिक क्षतिबाट कसरी बच्ने त? दुर्घटनाबाट कसरी बच्ने त? घर परिवारमा सुख शान्तिका लागि के गर्ने त? सुख समृद्धि प्राप्तिका लागि के गर्ने त? पारिवारिक सम्पन्नताका लागि के गर्ने त? घरमा भएको, घरभित्र भएको नकारात्मक ऊर्जाबाट कसरी बच्ने त? यी 7वटा भए। तनाव, चिन्ता र मुद्दा मामिलाबाट कसरी बच्ने त? अनावश्यक तनाव र उल्झनबाट मुक्ति पाउनका लागि के गर्ने त? यति 9 कुरामा तपाईले ध्यान दिनुपर्ने उपायहरू, समाधानहरू, सोलुसनहरू म तपाईलाई बताउँछु। यी कुरामा तपाईले ध्यान दिनुभयो भने तपाईलाई जीवनमा कुनै पनि समस्या आउने छैन। यदि आयो भने पनि त्यो समस्यासँग तपाई सजिलै डटेर लड्न सक्नुहुन्छ र तपाई सफलता हासिल गर्न सक्नुहुन्छ। उपाय म बताउँछु, ध्यान दिनुहोस्, एक अत्यन्तै एकदमै ध्यान दिनुहोला र सबै समस्याको समाधान तपाईले गर्न सक्नुहुन्छ। गाह्रो साह्रो केही छैन। भिडियो पुरै हेर्नुहोला, आधा हेरेर कमेन्ट नगर्नुहोला, पुरा हेर्नुहोला, किनकि अर्धज्ञान विषमान हुन्छ। 9वटा समस्याका जवाफ, 9वटा समस्याको एकमुष्ट समाधान बोकेर आएको छु म यो भिडियोमा। जीवनका प्रमुख 9 समस्याबाट बच्न कस्ता कस्ता कर्म गर्ने त? जीवनमा यस्ता महत्त्वपूर्ण 9 समस्याबाट दूर रहनका लागि कस्ता कस्ता कर्महरू गर्ने त? नम्बर 1, पहिलो समस्या, ऋणबाट बच्नको लागि के गर्ने? ऋण तैँले तिर्दिन्छस् र साले लेख्नु भएको थियो अस्ति एकजना मित्रले, मैले ऋण तिर्दिन्छु कहाँ भनेको छु र? तपाईँलाई के थाहा, तपाईँ जस्तै ऋणमा म पनि डुबेको छु कि थिएँ कि? जुन दिन जुन बार तपाईँले गरे पनि हुन्छ। यो विधि गर्नुहोस्, यो विधिसँगै सकारात्मक सोच राख्नुहोस् र आफ्नो कर्म गरिराख्नुहोस्। घरमा खाटमा उत्तानो टाङ लाएर बस्ने, ऋण चाहिँ अब तिरिन्छ भनेर आश गर्नुभयो भने चाहिँ त्यही खाट रहेको घर पनि ऋण साहुले उठाएर लान्छ। तर सकारात्मक सोच, आफ्नो कर्ममा तल्लीन भएर गर्नुभयो र यो विधि गर्नुभयो भने तपाईँले अवश्य पनि ऋणबाट, कर्जाबाट मुक्ति प्राप्त गर्नुहुन्छ। तपाईँले यो विधि गर्दा जुन दिन जुन बार गरे पनि हुन्छ है, ध्यान दिनुहोस्। जहाँ कमिलाको ताती हुन्छ नि, कमिलाको ताती देख्नु भएको छ नि, लस्कर लाइन होइन, कमिलाको लाइन हुन्छ नि, हो कमिलाको ताती जहाँ हुन्छ त्यहाँ पिठो र चिनी मिसाएर कमिला भएको ठाउँमा छर्किदिनुहोस् र कमिलाको भोजनको व्यवस्था गरिदिनाले तपाईमाथि भएको भारी ऋणको अवस्था टरेर जान्छ। यो काम तपाईले हरेक दिन अथवा हरेक हप्ता गर्न सक्नुहुन्छ। दैनिक गरेको अझ राम्रो, सक्नुहुन्न हप्तामा गर्नुहोस्, हप्तामा जसरी पनि गर्नुहोस्, कमिलालाई भोजन गराउनुहोस्। तपाई ऋणबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईले अरूतिर ध्यानै नदिनुहोस्। थुप्रै विधिहरू छन्, मैले तपाईलाई पनि थुप्रै उपायहरू दिइरहेको छु, तर तपाई आफ्नो कर्ममा तल्लीन रहनुहोस्, मेहनत गर्नुहोस्। 2 घन्टा काम गर्ने ठाउँमा 3 घन्टा पनि काम गर्नुहोस् र कमिलालाई भोजन पनि गराउनुहोस्। नम्बर 1। अब नम्बर 2, यो आर्थिक क्षतिबाट बच्नका लागि अनावश्यक रूपमा आर्थिक क्षति हुन्छ नि, ए त्यत्तिकै खर्च हुन्छ, यो महिना तलब बुझेर यो गरौँला भने तलब बुझेको भोलिपल्टै खल्तीमा सुक्को हुन्न। यो आर्थिक क्षतिबाट बच्न चाहनुहुन्छ यदि तपाईँ भने घरको छतलाई सधैँ सफा राख्नुहोस्। हरेक दिन तपाईँ घरको छतलाई सफा गर्ने बानी बसाल्नुहोस्। भ्याउनुहुन्न भने कम्तीमा हप्तामा 2 पटक भए मात्रै भए पनि तपाईँले घरको छतलाई सफा गर्नुहोस्। छत नभएको, टिनको छानो भएको, यस्तो धुरी भएको घर छ भने तपाईँ बरन्डा कौसीलाई हमेसा सफा राख्नुहोस् र छतमा कुनै पनि झार, कुनै पनि फोहोर नजमोस्, धुरीमा त्यस्तो झार फोहोर नजमोस्। यसले तपाईलाई अनावश्यक आर्थिक क्षतिबाट बचाउँछ। तपाईलाई एकदमै सङ्कट परिरहेको छ, तपाईलाई एकदमै समस्या परिरहेको छ, आर्थिक क्षति बेहोरिरहनु भएको छ, छतमा गएर हेर्नुहोस्, कुनै न कुनै फोहोरको थुप्रो, कुनै पनि पुराना भाँडाकुँडा, रित्ता बाल्टी, फुटेका कुनै त्यस्ता इलेक्ट्रोनिक सामानहरू, कुनै इलेक्ट्रिक डिभाइसहरू अथवा कुनै न कुनै चिज तपाईँको छतमा, तपाईँको छानोमा, तपाईँको कौसीमा, तपाईँको बरन्डामा हुनुपर्छ। ख्याल गर्नुहोस्, छ भने त्यसलाई तुरुन्तै हटाउनुहोस्।
टुटे फुटेका बिग्रेका पछि मर्मत गरेर चलाउँला भनेर त्यस्ता चिजहरू छतमा लगेर थुपार्नु भएको छ भने तपाईँले बहुत गल्ती गर्नुभएको छ। नम्बर 3, यो दुर्घटना एक्सिडेन्टबाट बच्नका लागि के गर्ने त? अक्सर मान्छे सडक दुर्घटनाबाट शिकार भइरहन्छ। सानो सानो दुर्घटना, सडक दुर्घटनाले झेलिरहनु परेको छ, खेपिरहनु परेको छ भने तपाईँले चारवटा छोकडा भन्छौँ नि हामी, कतै कतै छोरा पनि भन्छौँ, छोडा छोकडा जे भने पनि यो चारवटा छोकडा रातो कपडामा बाँधेर आफ्नो सवारी साधनमा राख्नुहोस्, डिक्कीमा राख्नुहोस्, कहाँ राख्न मिल्छ राख्ने गरी तपाईँ मिल्ने गरी राख्नुहोस् र यसले तपाईँको सुरक्षा गर्छ। तर तपाईँले यो गर्दाखेरि आफ्नो जन्मबार पारेर गर्नुहोस्। जसको नाममा ब्लू बुक छ उसको नाममा उसको जन्मबारको दिन तपाईँले यो विधि गर्नुहोस्। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? अब अर्को महत्त्वपूर्ण विधि नम्बर 4, घर परिवारमा सुख शान्ति र प्रेम बढाउनका लागि के गर्ने त? हरेक दिन बिहान घरमा पोछा लगाउने र तपाईँले त्यो पानीमा पोछा लगाउने पानीमा सिधे नुन मिसाउने र सिधे नुन मिसाएर पोछा लगाउने। फेरि घरमा पोछा लगाउँदा एकदमै ख्याल गर्नुहोस्, कुनामा फोहोर नजमोस्। सकेसम्म घरमा कुना कतै माकुराको जालो अथवा कुनै फोहोर कुनै कुनामा नजमोस्, त्यसरी पोछा लगाउनुहोस्। आजभोलि कस्तो पोछा लगाउने भनेपछि हिँड्ने बाटोभरि जहाँ जहाँ मात्रै छ, त्यस्तो पनि हामी गरेर हुन्छौँ। पोछा लगाउँदा एकदमै ख्याल गर्नुहोस्, सिधे नुन मिसाएर पोछा लगाउनाले घरमा सधैँ सुख शान्तिको बास रहन्छ। घरभित्रका नकारात्मक ऊर्जाहरू बाहिर निस्केर जान्छन् र घरमा यो नकारात्मक ऊर्जा हटिसकेपछि गृह कलेशबाट पनि यो मुक्ति तपाईँलाई मिल्छ। र पोछा लगाएको पानी सधैँ घर बाहिर फ्याँक्ने गर्नुहोस्। पोछा लगाएको पानी लगेर बाथरुममा टोयलेटमा नफाल्नुहोस्, बाहिर लगेर फ्याँक्ने गर्नुहोस्। सकेसम्म आँगनभन्दा बाहिरै आफ्नो एराउन्ड भनेको आफ्नो एरियाभन्दा बाहिर फालेको राम्रो। नम्बर 5, सुख समृद्धि धन र ऐश्वर्य प्राप्तिका लागि के गर्ने त? हरेक दिन बिहान उठेर आफ्ना दुवै हात जोडेर हत्केलाको दर्शन गर्ने। प्रत्येक दिन बिहान उठ्नुहोस्, उठिसकेपछि दाहिने कोल्टे फर्केर उठ्नुहोस्। प्रत्येक दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, उठिसकेपछि दाहिने ब्रह्म मुहूर्तको समयमा दाहिने फर्केर उठ्ने, उठिसकेपछि आफ्ना दुवै हात जोड्ने र हत्केलाको दर्शन गर्ने। उठेर कति बजेछ भनेर मोबाइलमा हेर्ने, मोबाइलमा चाहिँ हिरोनीको फोटो, सलमान खानको फोटो कतिपय मान्छे देख्छौँ है। यस्तो होइन। सबभन्दा पहिला बिहान दाहिने पल्टेर उठ्ने, उठिसकेपछि आफ्ना दुवै हातको दर्शन गर्ने, त्यसपछि ढोग्ने। हत्केलाको दर्शन ढोग गर्नाले तपाईँको भविष्य प्रतिदिन उज्जवल बन्दै जान्छ। यो मेरो कर्म, मेरा हातले गरेको कर्मबाट मलाई फल मिलोस् भन्ने कुरा इङ्गित गर्दछ। यति गर्नुहोस्। नम्बर अर्को 6 नम्बर, पारिवारिक सम्पन्नताका लागि के गर्ने त? तपाईँको घरको भित्ता वा तपाईँको घरको छत चर्किएको छ भने तुरुन्तै त्यसलाई मर्मत गरिहाल्नुहोस्। नत्र यस्तो भित्ता यस्तो छत चर्किएको छ भने घरमा बिना कारण तपाईँको घरको शान्ति भङ्ग हुन्छ, गृह क्लेश एकदमै बढ्छ। यस्तो अवस्थामा घरलाई कहिल्यै पनि नराख्नुहोस्। हेर्नुहोस्, कुनै न कुनै ठाउँमा तपाईँको घरको भित्ता चर्किएको हुनुपर्छ, तपाईँका झ्यालका चौकोसहरू चर्किरहेका हुन सक्छन्, तपाईँको छत कतै कुनै कतैतिरको वाल पर्खाल चर्किरहेको हुनसक्छ। ख्याल गर्नुहोस्, हेर्नुहोस् र तुरुन्तै मर्मत गरिहाल्नुहोस्, रङ रोगन गरिहाल्नुहोस् बिर्सेर पनि। र यो व्यापारीहरूले बनाएको घर किन्दा विशेष ख्याल गर्नुहोस्, उनीहरूले कम सल सामान प्रयोग गरेर धेरै मुनाफा हासिल गर्नका लागि यस्तो कुराहरू गर्दा घर धेरै चर्किने समस्याहरू हुन्छ। यसतर्फ तपाईँले ध्यान दिनुहोस्। नम्बर 7, घरमा भएको नकारात्मक ऊर्जाबाट बच्नको लागि के गर्ने त? अब तपाईँको घरमा भएको झ्याल ढोका खोल्दा वा बन्द गर्दा आवाज आउँछ भने तेल हालेर तुरुन्तै ठिक गर्नुहोस्। बाहिर निस्क्यो चुइँ गर्यो, भित्र गयो छुइँ, झ्याल खोल्यो क्विक्क गर्छ। यस्तो है कति हामीले देखिरहेका हुन्छौँ। बिल्कुलै यस्तो नहोस्। यो घरमा भएको नकारात्मक ऊर्जालाई यसले बढावा दिन्छ। आधा रातमा पिसाब फेर्न निस्किँदा पनि कराएकै छ, पिसाब फेरेर फर्किँदा पनि कराएकै छ, बिहान उठेर पहिलोपटक दैलो खोल्दा पनि त्यस्तै कराएको छ। हामी कतिसम्म लाचार छौँ भने ओहो यो कुरा सुन्दा त हो जस्तो लाग्छ, तर हामीले व्यवहारमा प्रयोग गरिरहेका छैनौँ। तुरुन्तै ठिक गर्नुहोस्। यस्तो अवस्थामा तेल हालेर कसरी हुन्छ, यसलाई जुनै पनि हालतमा ठिक गर्नुहोस्। आवाजले घरमा क्लेश बढाउँछ, घरको शुभ ऊर्जा सकारात्मक ऊर्जालाई प्रभावित बनाउँछ। मेरो समाधानी मित्र, 8 नम्बर, तनाव, चिन्ता र असफलताबाट कसरी बच्ने त? आफ्नो घर वा आफ्नो कार्यालयमा कहिल्यै पनि जालो लाग्न नदिनुस्। माकुराको जालो कहिल्यै पनि लाग्न नदिनुस्। चेक गर्ने बानी बसाल्नुहोस्। प्रत्येकचोटि बिहान उठेर सफा गर्दा, अफिस कार्यालय खोलेर सफा गर्दाखेरि पनि सबै घरका कोठा कुनाहरू सबैतिर चेक गर्ने बानी बसाल्नुहोस्। यो जालो लाग्न नदिनुस्, सधैँ सफा राख्नुहोस्। यसले जीवनमा आउने कैयौँ समस्या स्वतः समाप्त गर्दै लान्छ, तर यो जालोले तपाईँलाई बेर्दै बेर्दै अल्झाउँदै लैजान्छ। यो अर्को नम्बर, अनावश्यक तनावबाट मुक्ति पाउनका लागि के गर्ने त? यो तनाव, चिन्ता र उल्झनबाट मुक्ति प्राप्त गर्नका लागि के गर्ने त? यदि तपाईँ बिना कारण समस्यामा रहनुभएको छ, बिना कारण तपाईँ समस्यामा जेलिनुहुन्छ भने तपाईँ बेला बेलामा गरिबलाई दान गरिरहनुहोस्। यसरी दान गर्नाले तपाईलाई अनावश्यक मानसिक तनावबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। हप्तामा एउटा दिन मात्रै पनि तपाईले दान गर्नुहोस्। तपाईले प्रत्येक दिन भान्सामा पाक्ने चामल, तपाईले एक माना चामलको भात पकाएर खानुहुन्छ भने एक पसर जति चामल झिक्नुहोस् र राख्नुहोस्, भोलि पनि झिक्नुहोस् राख्नुहोस्, प्रत्येक दिन राख्नुहोस् र एक महिनाभरमा त्यो चामल कति जम्मा हुन्छ लगेर कुनै पनि अनाथ आश्रममा अथवा कहीँ लगेर कसैलाई दान दिने गर्नुहोस्। यति त गर्न सकिन्छ नि। एक पसर कम खाँदा के हुन्छ? भुँडी लाएर यत्रो भइसक्यो, खाना चाहिँ छोडिन्न। एक पसर कम खाउन के फरक पर्छ? कुनै गरिब अशक्तलाई दान दिनुहोस्, यसबाट पनि तपाईँलाई अत्यन्त लाभ मिल्छ। दान गर्ने, उपहार दिने भनेर ठुला ठुला धनाढ्यलाई बोलाएर पार्टी खुवाएर केही पनि अर्थ छैन। रक्सी र मासुको खोलो बगाएर केही पनि अर्थ छैन। गरिब, अशक्त, दुखीलाई दान दिनुहोस्। छुट्ने अनुमति माग्छु। जय होस्।